So hello everyone, welcome back to my channel। र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युजहरू कभर गरेको छु र त्यसैले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र धेरै कुरा नगरिकन आजको सिधै न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ क्रेजी भ्लग्सबाट र तपाईँहरूले उहाँलाई चिन्नु हुन्छ होला, उहाँ चाहिँ एउटा नेपाली भ्लगर हुनुहुन्छ र अहिलेको समयमा उहाँको च्यानलमा सब्सक्राइब 100K plus रहेको छ। र उहाँले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो चाहिँ अपलोड गर्नुभएको थियो बाई the title हजुरबुवा बित्नु भयो तर घरबाट कसैले पनि बोलाउनु भएन, रेस्ट इन पिस हजुरबुवा। र फर्स्ट अफ अल त म पनि रेस्ट इन पिस हजुरबुवा भन्न चाहन्छु। र तपाईँहरूले त टाइटल सुनेर थाहा पाइसक्नु भयो होला होइन, उहाँको चाहिँ हजुरबुवा बित्नु भएको रहेछ तर उहाँहरूलाई चाहिँ नबोलाउनु भएको रहेछ। किनभने चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ होइन उहाँले चाहिँ इन्टरकास्ट बिहा गर्नुभएको थियो, सायद उहाँको वाइफ चाहिँ होइन परियार यस्तै कास्टको हुनुहुन्थ्यो, त्यस कारणले होइन उहाँको हजुरबुवा बित्दाखेरिमा चाहिँ होइन उहाँहरूलाई चाहिँ नबोलाइएको रहेछ र उहाँहरू चाहिँ एकदम स्याड हुँदै होइन आफ्नो रिसेन्टली भ्लगमा चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ र उहाँहरूले के कुराहरू भन्नुभएको छ होइन, सो तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
एउटा भनौँ न तैँले आज यो जातको बिहा गरिस् त्यो जातको बिहा गरिस् भनेर मलाई मेरो आफ्नै जन्मदिनी आमाले चाहिँ भन्नुभयो होइन। तर मैले जन्मदिनी आमाबाट पनि थाहा पाएन कि यो कुरो, मेरो मम्मीको बहिनी मेरो सानीबाट थाहा पाएको होइन, सानीले भन्यो, सानीले भनेर थाहा पाएको। अनि अर्को कुरो फेरि आफ्नै बाउकै आफ्नै जन्मदिनी बाउले सुद्धा एकचोटि पनि सम्झेन क्या, भनेन मलाई त यस्तो है उस्तो भनेर भनेन क्या, नरमाइलो लाग्छ यार, के भन्ने।
त्यस्तै हो, अब के गर्नु त, सबै कुरा अब एकजनालाई पाउनको लागि अरूलाई गुमाउनु नै पर्यो। अब फ्यामिलीलाई नै रोज्छु भन्न सक्थ्यो न त, फ्यामिली छोडेर मलाई रोज्छु भन्न सक्थ्यो नि त। तर आज चाहिँ मलाई पनि यस्तो यस्तो नराम्रो फिल लागिरहेको छ कि, किनकि अब हुन त मैले गर्दा होइन, तर पनि मैले गर्दा यस्तो भयो जस्तो लाग्छ नि त।
त्यस्तो होइन, आज अब यस्तो जान पाइनँ। अनि एउटा कुरो बाबाले पनि एक शब्द के त आइज है छोरो, त आउनुपर्छ, आएर चाहिँ यस्तो यस्तो गर्नुपर्छ है भनेर नि एकचोटि पनि भन्नु भएन कि बुवाले पनि। अनि त्यसमा सबैभन्दा नरमाइलो लागेको चाहिँ मलाई त्यसमै हो, किन भन्दाखेरि सायद बाबाले पनि यस्तो गर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन, रिस थियो होला आफ्नो ठाउँमा छ, तर यो मरेर जाने दुई दिनको चोलामा पनि एकचोटि सम्झिनु भएन यार, यत्रो जन्म दिएर हुर्काएर यत्रो ठुलो बनाएर हजुरबुवाले होइन।
सो एस तपाईँहरूले उहाँहरूको भिडियो त हेरिसक्नुभयो र अब के भन्ने कि होइन नेपाली समाज नै यस्तै छ र उहाँहरूको भिडियो हेर्दाखेरिमा चाहिँ मलाई चाहिँ एकदमै धेरै दुःख लाग्यो र हो होइन एक दिन चाहिँ सबै कुरा चाहिँ ठिक हुनेछ र यति भन्दै आजको नेक्स्ट न्युजतर्फ लागौँ। सो बिजु श्रेष्ठले चाहिँ होइन जस्टिस फर लालबहादुर विक भन्दै होइन आफ्नो तर्फबाट चाहिँ केही आवाजहरू चाहिँ उठाइराख्नु भएको छ र उहाँले चाहिँ आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको थियो please all YouTuber justice for Lal Bahadur Vishwakarma भनेर। र उहाँले चाहिँ त्यो भिडियोमा होइन मोटो मानिक पर्वा चाहिँ धेरैजना युट्युबर भ्लगरहरूलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ कि लालबहादुर विश्वकर्माको लागि पनि आवाज उठाउनको लागि। र उहाँले चाहिँ आफ्नो भिडियोमा धेरै कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो उहाँले के कुराहरू भन्नुभएको छ त तपाईँहरू चाहिँ छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
अनि अब लालबहादुर र मोटोमानिक प्रभातबाट नै प्रमाणित भयो, किनकि मोटोमानिक प्रभात अब युट्युब कमिटीको थियो होइन। अब मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, मैले चाहिँ अब जोस हाम्रो कसैको बिना गल्ती त्यत्तिकै थुनेर राख्यो, अन्त हामीले त्यसको लागि आवाज उठाउनु पर्छ नि त दाजुभाइहरू, आवाज उठाउनु पर्छ क्या मा कसम होइन। पछि त हाम्रो दाजुभाइ हाम्रो साथीभाइ इष्टमित्रलाई पनि पर्न सक्छ नि त यस्तो कुराहरू होइन। त्यही भएर हामीले चाहिँ पाला आवाज उठाउनुपर्छ कि यसको लागि चाँडैभन्दा चाँडै आवाज उठाउनु पर्छ होइन। अब मोटोमानिक प्रभात एक महिना जेल बसेर उहाँलाई थाहा छैन होइन, अब उसलाई कस्तो हुन्छ एक महिना जेल बस्दाखेरि कस्तो के हुन्छ त्यो त उसलाई थाहा नि त। अनि यसमा चाहिँ मोटोमानिक प्रभातले चाहिँ यसमा चाहिँ कुरा उठाउनु पर्छ क्या दाजुभाइहरू, एकदम मोटोमानिक प्रभात चाहिँ एकदम कुरा उठाउनु पर्छ। अनि जुन जुन अब हाम्रो धेरै फलोवर्सहरू हुन्छ नि, धेरै फलोवर्स भएको, अब धेरै फलोवर्स भएको युट्युबरहरू टिकटकरहरू जो जो हुनुहुन्छ होइन, प्लिज होइन लालबहादुर विश्वकर्माको लागि चाहिँ प्लिज होइन उहाँहरूले आवाज उठाइदिनु। अब के के च्यारिटी प्रोग्राम गर्न सकिन्छ च्यारिटी प्रोग्राम गर्नु।
सो एसएस तपाईँहरूले उहाँले भनेको कुराहरू त सुनि नै सक्नुभयो र तपाईँहरूलाई होइन उहाँको फुल भिडियो हेर्न मन छ भने चाहिँ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ र उहाँलाई पनि होइन गएर माया चाहिँ देखाइदिनु होला भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ पृथ्वी जोशी एन्ड सौरभ जोशी भ्लग्सबाट। र तपाईँहरूलाई थाहा नै छ होला होइन, तपाईँहरूले पृथ्वी जोशीको भ्लग हेरिराख्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ अहिले इन्डिया जानुभएको छ र धेरैजना नेपाली भ्युवर्सहरूले चाहिँ होइन सौरभ जोशीसँग मिटअप गर्नु यताउता भन्दै चाहिँ होइन कमेन्टहरू गरिराख्नु भएको थियो र कि अब पृथ्वी जोशीले चाहिँ होइन सौरभ जोशीसँग चाहिँ होइन मिटअप गर्नुहुन्छ त। सो तपाईँहरूलाई के कसो लाग्छ होइन, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र गाइस वाइवाई एसपी भ्लगको चाहिँ होइन फर्स्ट इन्टरभ्यू आइसकेको छ यो टेलिभिजन एचडीमा। सो तपाईँहरूले त्यो हेर्नु मन छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ र मैले भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरू त्यसबाट पनि जान सक्नुहुनेछ। र जस्टिस फर लालबहादुर विक भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।